हिजो जति नेता विरुद्ध काण्डै काण्ड उठेका थिए त्यो सरकारको पालामा कुनै छानबिन भएन। त्यसमा हामीले पनि प्रश्न उठाएकै हो, अहिले पनि हामी प्रश्न उठाउँछौँ, तर त्यसको छानबिन गर्ने जिम्मेवारी त अब अहिलेको जेनजी आन्दोलनपछि बालेन सरकारलाई आएको छ।
बन्यो। हजुर
त्यसकारण अब अहिलेको सरकारले ती प्रत्येक काण्डहरू चाहिँ छानबिन गर्ने र जनतालाई डेलिभरी दिने, राहत दिने विषयमा सचेत भएर अगाडि बढेन भने त हेर्नुहोस् उसले त यो चाहिँ के अरे फलामको किलामा चाहिँ खुट्टा टेकेर हिँड्न पर्ने अवस्था छ। र चाहिँ पुराना राजनीतिक दलका जो शीर्ष नेताका काण्डै काण्ड मुछ्या छन् उनीहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउने हो। अब यहाँ त के भने उनीहरूलाई पनि यही प्रक्रियाबाट लगेर बिच्काएर मात्रै छोड्ने अनि पुराना राजनीतिक दलका नेतृत्वलाई बोल्ने अवसर दिने काम सरकार पक्षका मन्त्रीका अभिव्यक्तिबाट उनीहरूका क्रियाकलापबाट हुन्छ भने त यिनीहरू आफूलाई चाहिँ खाल्डो आफै खन्छन् होइन, त्यसले त भोलि गम्भीर दुर्घटना ल्याउन सक्छ।
हजुर हजुर
त्यसकारण यस्ता कानुन संशोधन गर्ने, ती निकायका पुनर्संरचनाको जुन माग हामी उठाउँथ्यौँ अदालतदेखि अख्तियारसम्मको पुनर्संरचना, त्यतातिर सरकार लाग्नुपर्छ। त्यसकारण त्यो दीर्घकालीन पनि हुन्छ होइन।
हजुर
अब कानुन बनाएपछि त दीर्घकालीन भयो, सरकार चाहिँ दुई तिहाई नजिक छ, अब तपाईँको अध्यादेश ल्याएर काम गर्न हिँड्छ, जबकि उसले चाहिँ नियमित प्रक्रियाबाटै होइन संसदबाटै कानुनहरू पास गर्न सक्छ, केही प्रक्रिया छोटाउन पनि सक्नुहुन्छ सभामुखले होइन।
हजुर
अब त्यस्ता तर्फ नलाग्ने हो भने चाहिँ विपक्षीहरूले पनि अथवा पुराना राजनीतिक दलहरूले फेरि खेल्ने अवसर पाउँछन्, त्यो दिनुहुन्न हामीले अब भनिराखेका छौँ।
हजुर
अब त्यो सरकारमा जानुभएका मन्त्री प्रधानमन्त्रीका होइन अब अनभिज्ञ हुनुहुन्छ भने उहाँहरूसँग एउटा टिम पनि छ होइन।
हजुर। विज्ञको टिम पनि छ।
अब विज्ञ भनौँ भने फेरि धेरै विज्ञ पनि होइनन्। हेर्नुहोस्, हामी कानुनमा अब 20-25 वर्ष वकालत गरेका मान्छेले त कति प्रक्रिया त्यो सहज हुँदैन भने अब भर्खरका अहिलेका मन्त्री प्रधानमन्त्री सब आलकाँचा भर्खरका एउटा जनमत हो पाए त जनमत पाउँदैमा हुँदैन नि त, विधि र प्रक्रियाको चाहिँ नलेज राख्नु पऱ्यो, विधि र प्रक्रियाबाट जानु पऱ्यो। त्यही कुरा त राजसभाले आफ्ना सांसदहरूलाई पनि सिकाएको छ।
हजुर।
त्यही भएर अहिले उनीहरू हेर्नुहोस् बोल्दा चाहिँ गडबड हुन्छ भनेर भागिराखेका छन्। त्यसरी समस्या समाधान हुँदैन।
बोल्न पनि गल्ती बोलिरहेका छन्। सम्मानित सदनमा पनि सम्माननीय सभामुख भन्नुपर्ने ठाउँमा सम्माननीय कर्मचारी भन्छन्।
होइन, अब
बोल्नुपर्ने के हो भन्ने कुरो पनि बुझ्दैनन्। वास्तवमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई एक महिने तालिम तपाईँहरू जस्तो 20-25 वर्ष कानुनमा वकालत गरेको व्यक्तित्वहरूलाई हायर गरेर अथवा भोलिन्टियर गरिदिनुहोस् भनेर 15-20 दिनको कार्यक्रम राख्दाखेरि चाहिँ कस्तो होला वकिल साहब?
हेर्नुहोस्, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने जुन भनाइ छ, त्यस कारण कानुन जानिन भनेर सुख पाइँदैन।
हजुर
र अब यी झन् विधायिकाहरू कानुन निर्माण गर्ने सभासदहरूले त झन् त्यो सुख पाउँदैन। त्यसकारण अब के छ भन्दा कानुनी अथवा प्रक्रियागत त्रुटि चाहिँ उनीहरूले गर्न पाउँदैनन्। जस्तो तपाईँले भन्नुभयो नि, एकजना सभासदले अब कर्मचारी महोदय भने त्यो त उनले झुक्किएर भने, वास्तवमा अब त्यो सभामुख महोदय भन्न नआउने नि होइन, बारम्बार सभामुख महोदय भनिराखेका हुन्छ तर झुक्किए होइन।
हजुर हजुर हजुर
अब त्यो झुक्किया विषय मात्रै भएन, कतिपयलाई त त्यो कानुनका प्रक्रिया अथवा संसदका प्रक्रियै थाहा छैन होइन।
हजुर। अहिलेका सांसदहरू पनि, पहिलेका सांसदहरू त थिए थिए वकिल साहब, पढ्न पनि नजान्ने, अहिलेका पनि धेरै सांसदहरू पढ्न पनि जान्दैन।
हो देखियो। त्यस कारण अब यो राजसभाले आफै तालिम दिएर होइन सभासदहरूलाई निखार्छु भन्दा नि कानुन क्षेत्रका संसदीय दखल भएका व्यक्तिहरूलाई लिएर उसले हामी जस्ता व्यक्तिलाई लिएर त्यो कानुनको चाहिँ कक्षाहरू लिनु चाहिँ जरुरी देखिएको छ।
हजुर। अब अन्तिम अन्तिमतिर सरकारलाई सुझावतिर जाऊँ, जनताहरूलाई सुसूचिततिर जाऊँ। यो सरकारले अथवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले के गर्दा चाहिँ नेपालको भूगोल, नेपालको कानुन र नेपाली जनताको हकहितको लागि न्यायोचित होला वकिल साहब?
हेर्नुहोस्, एउटा प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ संसदीय दलको नेता भएर राजसभाको नेता भएर प्रधानमन्त्री बन्नुभएको छ, उहाँ संसदप्रति पनि एकाउन्टेबल हुनुपर्छ, अर्को जनताप्रति नै हुनुपर्छ। उहाँ चाहिँ कुनै पनि म फोरममा बोल्दिनँ होइन भने उहाँले काम गरेर परिणाम दिनु पर्यो, काम गरेर देखाउनु पर्यो होइन। अब त्यो काम चाहिँ परम्परागत ढल्डामा गरेर हुँदैन, एउटा जनताले खोजेका सुशासन दिनु पर्यो। अब यो सुशासन र भ्रष्टाचारको मामिलामा त यो सरकार ठिक छ, किनभने ऊ सुशासनमा पनि अहिले प्रतिबद्धै भएर हिँडिरहेका छ, भ्रष्टाचारको मामिलामा पनि निर्ममै भएर हिँडेको छ। यसका सभासदहरू भ्रष्टाचार गर्न एउटा मेन्टली उद्देश्य बोकेर हिँडेका पनि छैनन्।
हजुर
विगतका सरकार जसरी सत्तामा पुगेपछि कसरी कमाउने भन्ने हिँड्थ्यो, त्यो छैन। तर उनीहरूको चाहिँ एउटा प्रक्रियागत ल्याप्स होइन, इरर अथवा चाहिँ अभिव्यक्ति चाहिँ ओजपूर्ण नहुनाले अथवा अनुभवको कमीले गर्दा चाहिँ उनीहरूलाई प्रक्रियागत रूपमा ठाउँ ठाउँमा अप्ठ्यारो परिरहेका छ। त्यसलाई चाहिँ सुझबुझपूर्ण तरिकाले प्रधानमन्त्रीले पनि संयमित भएर अगाडि बढाउनुपर्छ। त्यो अभिव्यक्ति दिँदा होइन, संसदमा अभिव्यक्ति दिँदा अथवा संसद फेस गर्न अथवा पत्रकारका प्रश्न सुनेर भागेर हिँड्न पर्ने अवस्थामा आउनु भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हो।
हजुर
त्यस्तोमा जानुहुन्न। त्यसलाई फेस गरेर त्यसको समस्या समाधान गरेर प्रधानमन्त्रीले अहिलेका यत्रो जनताको बिचमा लोकप्रिय प्रधानमन्त्री त जनताका समस्या सुनेर त्यसलाई समाधान गर्ने हो, जनतासँग लुकेर भागेर हिँड्नुपर्ने अवस्था छैन।
हजुर। एउटा घरमा छोराछोरीहरू केटाकेटीहरूले घरको अभिभावक बुवाको आश गर्छन्, बुवाले आउँदाखेरि केही ल्याइदियो कि भनेर आश गर्छन्, बुवाले मलाई केही गरिदिन्छ कि भन्ने आश गर्छन्, नयाँ कपडा किनिदिन्छन् कि भन्ने आश गर्छन्। त्यस्तै उहाँ देशको प्रधानमन्त्री हो। जनताको आश चाहिँ के हुन्छ भने वकिल साहब, हाम्रो शिक्षा राम्रो भइदिए हुन्थ्यो, हाम्रो स्वास्थ्य राम्रो सुधार भइदिए हुन्थ्यो, गाउँमा पनि हस्पिटल भइदिए हुन्थ्यो, अथवा सहरमा उपचार गर्दाखेरि चाहिँ अलिकता सहज भइदिए हुन्थ्यो भन्ने हुन्छ। तर प्रधानमन्त्री बनेको 100 दिन पुग्दा पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीहरूले र उहाँको टिमले के गरे भने स्कुलमा भर्ना फ्री भने, अहिले भर्ना फ्री छ त वकिल साहब। स्वास्थ्य बिमा हटाउनु भयो उहाँले, किन हटाउनु भयो? त्यो के जनताको लागि हकहितको लागि थिएन र? गरिब जनताहरूले फ्रीमा उपचार गरिरहेका थिए, त्यो ठिक थिएन र? त्यो जनताको विरुद्धमा हो कि होइन? तपाईँहरू जतिको बौद्धिक मान्छेहरूले यी कुराहरू चाहिँ किन देख्नुहुन्न? यो कुराहरू देख्दा देख्दै पनि किन बोल्नुहुन्न भन्ने आम जनताको प्रश्न हुन्छ वकिल साहब।
हेर्नुहोस्, हामीले त सरकारले गलत गर्यो भने हाम्रो संवाद हुने च्यानल मार्फत पनि यो गलत भयो भनेका छौँ। तर विडम्बना के हुँदो रहेछ भने अहिलेका प्रधानमन्त्रीसँग रवि लामिछाने बाहेक अथवा स्वर्णिम वाग्ले बाहेक अरूले चाहिँ त्यसरी कुरा पुर्याउन सक्ने, बोल्न सक्ने अवस्था मैले देखाएको छैन।
हजुर
अब उनीहरूका कुरा पनि मान्ने नमान्ने, हेर्नुहोस् प्रधानमन्त्री त कार्यकारी हो।
हजुर।
अब अहिलेको प्रधानमन्त्रीको चाहिँ एउटा आफ्नै तालको एउटा सन्कीपन, त्यसले चाहिँ गम्भीर दुर्घटनामा ल्याउन सक्छ भन्ने मैले पनि भनिरहेको छु। प्रधानमन्त्री कालो चस्मा लाएर कालो ड्रेस लाएर रिल्याक्स पारामा हिँडेर देश चल्दैन। उहाँले देशप्रति एकदम संवेदनशील भएर हिँड्नुपर्छ। आम जनताले बालेन बालेन शाह भनेर जसरी ठुलो आश गरेर उठाए, भोलि हेर्नुहोस् दुर्गति हुँदा चाहिँ फेरि बालेन शाहलाई यस्तो खेद्छन्, त्यो केपी ओलीलाई के खेदेको थियो त्यस्तो खेद्छन्।
ठुलो आशा गरेका छन्, अपेक्षा राखेका छन्।
त्यस कारण त्यस्तो अवसर आउन दिनुहुन्न। प्रधानमन्त्रीले दूरदर्शी निर्णयहरू गर्नुपर्छ। अहिले मैले पनि बारम्बार के भने नेपाली जनताको अथवा गरिबको हकहित हुने गरी यहाँ त के छ भन्दा हेर्नुहोस्, विद्यालयमा प्राइभेट विद्यालयको शुल्क घटाइदिने, सरकारीको गुणस्तर सुधारेर केही शुल्क बढाउने, ब्यालेन्समा ल्याउने, अनि हस्पिटलमा प्राइभेटको शुल्क घटाइदिने,
हजुर हजुर।
सरकारीको अलिकति बढाइदिने, ब्यालेन्समा ल्याउने। त्यस कारण मान्छे के छ भन्दा निम्न मध्यमवर्गीय पनि प्राइभेटमा गए पनि सरकारीमा गए पनि उस्तै उस्तै परोस् होइन।
गुणस्तर। हजुर
त्यसले गर्दा के छ भन्दा यहाँको शिक्षा, अब प्रचण्डले आफ्नै कारण कम्युनिस्ट आन्दोलन अवसान गराउनु भयो, त्यस्तै चाहिँ केपी शर्मा ओलीले हेर्नुहोस् कसैले सिद्धाएको होइन, आफ्नै कारण सत्ता पनि सिद्धाउनु भयो, उहाँ भागेर हिँड्नु पर्यो होइन।
हजुर
अब कम्युनिस्ट आन्दोलनै खोज्नुपर्ने भयो। अब काङ्ग्रेसमा पनि पहिला गिरिजाप्रसाद कोइरालाले त्यही गर्नुभयो, अहिले शेरबहादुर देउवा आर्जुको कारण त्यो भयो। रासोपामा पनि कसैले सिद्ध्याउँछ भने बालेन शाह जसरी राप्रसभा प्रवेश गरेर अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँका अभिव्यक्ति जस्तो सीमा विवादका अभिव्यक्ति सच्याउन हिँड्नुहुन्न।
हजुर
अनि गलत अहिले तपाईँले भने जस्तो अब फेरि 25 वर्षसम्म बोल्यो भने थुन्ने यस्ता उस्ता काम गर्न थाल्यो भने फेरि यो आन्दोलन जसरी पछि चाहिँ जेनजी मुभमेन्ट पछि जसरी एउटा सरकार बनिएको छ, जनताले ठुलो आश र भरोसा गरेका छन् होइन, एउटा आमूल परिवर्तनको जुन अपेक्षा छ त्यो माथि तुषारापात भयो भने यिनीहरूका बचकना अभिव्यक्ति बचकना काम गरेर गयो भने समग्र यो आन्दोलनको उपलब्धि पनि जाने खतरा हुन्छ।
हजुर
अनि अर्को कुरा के छ भन्दा हेर्नुहोस्, रासोपालाई सिद्धायो भने बालेन शाहको गतिविधिले रासोपा पनि सिद्धिन्छ भनिरहेको छु मैले। त्यस कारण हाम्रा सल्लाह सुझाव अनुसार चल्यो भने त यिनीहरू हेर्नुहोस् धेरै राम्रो गर्थे। तर के हुँदो रहेछ भने सत्तामा पुगेपछि जोसुकै व्यक्तिमा नि अहमता बढ्छ।
हजुर।
अब अहिले हिजो भर्खरका केटीकेटी जस्ता मान्छे मन्त्री प्रधानमन्त्री भइछन्, उनीहरू अहमता बढेर त्यो प्रदर्शन गरेर हिँड्यो भने हिजो चाहिँ 30औँ वर्ष रजगज गरेका काङ्ग्रेस एमाले हामीसँग 2/3 छ भनेर हिँड्नाले आज भाग्नुपर्ने अवस्था आयो,
दुई तिहाईको दम्बले अहिले सडकमा पुर्यायो, फेरि यहाँहरूको पनि दुई तिहाईको दम्बले कतै सडकमा त पुर्याउनु होइन, पुर्याउने होइन भन्ने चिन्ता लागेको हो यहाँलाई?
पुर्यायो। हो हो, यो दुई तिहाई चाहिँ बहुत खतरनाक छ, किनभने मान्छेले विश्वास गरेर जनताले दिए। अब त do and डाईको अवस्था छ, गर अथवा मर, होइन?
हजुर
के गरेर परिणाम दिनुपर्छ। हिजो बाहिर बसेर अहिले नै हेर्नुहोस् न, कतिपय राजसभाका सभासदहरू सामाजिक अभियन्ता छन्, अनि राजसभाकै व्यक्तिहरू मलाई हिजो आज हेर्दा हाँस उठ्छ, ती बोल्दै हिँड्ने दीपक बोहरा लगायत कतिपय व्यक्ति त भाग्या देखिन्छ अहिले, आशिका तामाङहरू त्यहाँ प्रश्नको उत्तर दिनुपर्छ भन्दा त्यसरी त उनीहरू माथि पुग्दैनन्, किनभने जनताको प्रश्न सामना गरेर त्यसको हल खोज्ने हो।
हजुर
अब भाग्नुपर्ने स्थितिमा आइसके, होइन? अनि त्यो भने चाहिँ के भने दुई तिहाईले गर्दा त्यो भएको, किनभने साँचो चाबी जम्मै दिएको छ, गर भनेको छ।
हजुर
अब गर्नु र भन्नुमा त फरक छ, कथनी र करणीमा फरक छ, गरेर देखाउनु पर्यो।
हजुर
हामी पनि अहिले त्यही भनिरहेको छौँ। हिजो हामीले पनि सहयोग गर्छौँ भनेर गरे हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरू गर्ने बाहेक चाहिँ विकल्प छैन। त्यस कारण आमूल परिवर्तन गर्नुहोस्, सय बुँदे सुधारका कामहरू पनि ती गर्नुहोस्, होइन? देश विकासको लागि योजना खाका ल्याउनुहोस्। अब त्यो गर्न सक्नु भएन भने त एउटा यो त राजसभाका सभापति रवि लामिछानेले भनेको छ नि, हामीलाई त काङ्ग्रेस एमाले जस्तो होइन, त्योभन्दा बढी पनि लखेड छन्।
हजुर, उहाँहरूलाई त प्रष्ट रूपमा थाहा छ, तर त्यो थाहा हुँदा हुँदै पनि किन यो प्रकारको गतिविधि गर्नु लाग्नुभएको होला? किन चाहिँ बोलेकै भरमा 25 वर्ष थुन्नुपर्छ है भन्ने कानुन बनाउनलाई अगाडि सर्नुभएको होला? किन बिर्सिनु भएको होला? 2-3 महिना अगाडिको कुरो फ्याट्ट बिर्सिन मिल्छ यसरी वकिल साहब?
अब हेर्नु, संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, होइन?
हजुर
त्यसकारण अभिव्यक्ति स्वतन्त्रता विरुद्ध कुनै पनि सरकार जान सक्दैन। एउटा कुरो उहाँहरूले के हेका राखे, त्यस्तो गर्दा त दलहरूले त के न्यु पाउँ कनिका बुकाउँ भइराखेको छ, होइन?
हजुर,
उनीहरू भोलि सडकमा आउने अवस्था, मोर्चाबन्दी गर्दैछन्, उनीहरूले मोर्चाबन्दी सत्तामा कसरी आउँ भनेर गरिरहेका छन्। अनि यो अवसर दिने यस्ता अब सीमा विवाद सम्बन्धी अभिव्यक्ति बोल्ने, यस्ता कानुनहरूका यस्ता एकदम निरङ्कुश प्रवृत्ति गर्ने हो भने हो
जनतालाई भड्काउने, जनतालाई तनावमा दिने, जनताको विरुद्धका कुराहरू गर्ने। जस्तै तपाईँको अहिले काठमाडौँ उपत्यकाका ट्राफिकहरू हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म बाटोका खोज खोजमा लुकेर बसेका हुन्छन्, पहिले हुँदैन थिए। अहिले तपाईँको चेकिङ बढेको छ, ठिक छ चेकिङ गर्नुपर्छ, तर चेकिङ गर्नुपर्छ भन्दैमा 5-5 मिटर 10-10 मिटरमा चेकिङ गर्नु कहाँ उचित होला? र त्यसपछिको अर्को भर्खरैको कुरो हेर्नुहोस्, गाडीमा लगाइएको कालो सिसा उप्काउने, यो कतिको राम्रो कुरो हो? यतिका वर्षसम्म केही भएन त्यही कालो सिसाले, अहिले चाहिँ उप्काइहाल्नु किन पर्ने? त्यो घाम बतास बाहिरको किरण नआओस् भनेर लगाएको थियो होला, ठिक छ, भिआइपीहरूको उप्काउनुहोस् अथवा चाहिँ भ्रष्टहरूको उप्काउनुहोस्, जनताले भ्रष्टहरूलाई देखुन्, तर ट्याक्सीमा लगाएको कालो सिसा अथवा प्राइभेट गाडीमा लगाएको अथवा तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरूले, पूर्व न्यायाधीशहरूले, पूर्व आइजिपीहरूले, देशका विशिष्ट व्यक्तित्वहरूले लगाएको सिसा उप्काउन चाहिँ उहाँहरूलाई उस्कायो कसले? तपाईँहरू जस्तो अधिवक्ताले होइन र?
होइन। हेर्नुहोस्, हामीले यो के हुँदो रहेछ भने विडम्बना, सत्तामा पुगेपछि मान्छेमा एउटा शक्तिको उन्माद बढ्छ, उनीहरूले कसैका कुरा पनि सुन्दैनन् र सल्लाह पनि गर्दैनन्। त्यो अगाडि सल्लाह गर्ने अगाडि गर्ने अर्कै कुरा हो, सत्ता भने नै अन्धो हुन्छ।
हजुर
हेर्नुहोस्, सत्तामा आइसकेपछि मान्छेको अहमता बढ्छ र त्यसैले मैले यो दुई तिहाई अभिशाप हो एउटा भने।
हजुर
अर्को कुरा के छ भन्दा कुनै पनि कानुन अनुसार अब यातायात व्यवस्था ऐन अनुसार यातायात व्यवस्था ऐन 49 अनुसार जसरी कालो सिसा राख्न मिल्ने व्यवस्था अनुसार कालो सिसा भएको गाडीहरू ल्याएको छ भने होइन, त्यसलाई कानुनी परिवर्तन गर्नु पर्यो।
हजुर
अर्को कुरा, कालो सिसाले मात्रै चाहिँ अपराध रोकिने होइन, त्यो चाहिँ एउटा समाजको मनस्थिति होइन, समाजमा ल एन्ड अर्डर कानुन चाहिँ अपराध नगर्ने बनाउनु पर्यो। हामी फेरि हेर्नुहोस् सुधारात्मक दण्ड प्रणालीमा छौँ, कुनै पनि अपराध गऱ्यो भने त्यसलाई सुधारेर समाजमा स्थापित गराउनुपर्छ भन्ने हाम्रो प्रणाली हो। त्यस कारण त हामी हेर्नुहोस् भ्रष्टाचारी बलात्कारीलाई पनि फाँसी दिन्नौँ, होइन?
हजुर हजुर
त्यस कारण अब के छ भन्दा अहिलेको सरकारले कानुनलाई संशोधन गर्दा पनि उनीहरूलाई लाग्या भरमा, सनकको भरमा अथवा मन्त्री प्रधानमन्त्रीलाई जे लाग्यो त्यसरी कानुन संशोधन गर्ने होइन। आम नेपाली जनताको, गरिब जनता, मध्यमवर्गीय र चाहिँ एकदम धनी तिनटैलाई हेरेर कस्तो कानुन बनाउनुपर्छ भन्ने कुरा गर्नुपर्छ। अब यहाँ चाहिँ के छ भन्दा हेर्नुहोस्, अब सुकुम्बासीहरूले पनि घाँसबास कपास पाउनु पर्यो, उनीहरू पनि यही देशमा बाँच्नु पर्यो र कालो सिसा राखेका धनीहरूलाई एक्सपोज गर्ने हो भने पनि त्यो चाहिँ कुनै आपराधिक क्रियाकलाप गरेका छ, त्यस्ता घटनामा संलग्न छ होइन, त्यस्ता व्यक्तिलाई अथवा सम्पत्ति शुद्धिकरण मुद्दा लागेका छन् भने त्यस्ता व्यक्तिका काला सिसा हटाउने अथवा भिआइपीहरूको हटाउने छुट्टै कुरा होला।
हजुर हजुर
अब आम सर्वसाधारणलाई कालो सिसा लाउन नदिने,
ट्राफिक रुल मिचे, सामान्य ट्राफिक रुल मिच्नेलाई पनि 10,000 50,000 जरिमाना दिने, कसरी तिर्ने वकिल साहब 50,000 जनता? नेपाली जनताले हामी जस्तो सामान्य काम गरेर खाने मान्छेले त महिनामा 50,000 1 लाख कमाउन सक्दैनौँ भने तपाईँको बिहान बेलुका त्यो पठाओ चलाएर जीविका आर्जन गर्ने मान्छेले राज्यलाई दैनिक 50,000 10,000 2 लाख कसरी तिर्ने?
होइन, यस्तो छ हेर्नुहोस्, यो ल एन्ड अर्डरलाई मेन्टेन राख्नुको लागि त्यसलाई जनतामा एउटा विश्वासको ट्रस्टको वातावरण बनाउनुपर्छ।
हजुर
जनतालाई तर्साएर कर उठाउने, जनतालाई तर्साएर जरिवाना लायो भने त्यसको परिणाम भयावह हुन्छ। त्यो कुरा हामी कसरी भन्न सक्छौँ भने अहिले तपाईँले भने जस्तो जनता चाहिँ जीविकोपार्जन गर्न चलिरहेछ। अब कहिलेकाहीँ गल्ती गर्नु हुँदैन, त्यो हामी पनि मान्छौँ, कानुनको विद्यार्थी कुनै पनि त कहिलेकाहीँ परिस्थितिले भुलवश गल्ती भयो भने नि कानुन त अन्धो हुन्छ, त्यसलाई भुलवश भएको भन्दैन।
हजुर
कहिलेकाहीँ ट्राफिक बसिरहेछ, अर्को गाडी छुन लाग्यो भने पनि लेन क्रस भइदिएला होइन। अब त्यहाँ 10,000 तिर्नु पऱ्यो भने त मान्छे मर्कामा पऱ्यो नि, त्यो लेन क्रस गर्नुहुन्न जसलाई पनि थाहा छ।
हजुर।
तर यता गाडीले छुन लाग्यो भने त मान्छेले एकचोटि लेन क्रस गर्छ, त्यही बेला तपाईँले भने जस्तो चोक चोकमा ट्राफिक बसेर चिट काटिदियो भने त्यो कानुन त उसले ठिक गर्यो भन्ने कुरा हुन्छ। त्यस कारण के भन्दा कानुन चाहिँ फेरि सबैले बेहोर्न सक्ने गरी सजायको व्यवस्था गर्नुपर्छ। त्यो दण्ड सजाय भने चाहिँ कतिपय अवस्थामा हेर्नुहोस् निर्दोषले पनि सजाय पाउन पर्ने अवस्था हुनसक्छ। त्यस कारण त्यसलाई सही रूपमा जनताले थेग्न सक्ने गरी राख्नुपर्छ भन्ने कुरामा अब यो राजसभामा पनि यो बहस चल्छ होइन।
हामी चाहिँ घर छिमेक, टोल छिमेक अथवा कोही मान्छेसँग झगडा भयो भने अथवा सरकारसँगै टचर भयो, सरकारसँगै टेसल भयो, झगडा भयो भने सिउ इन कोर्ट भन्थ्यौँ नेपाली जनताहरूले, अथवा विश्वभरिको नियमै थियो सिउ इन कोर्ट भन्ने।
हो छ
अब कानुन नै यसरी परिमार्जित गरेर, कोर्टलाई नै, संविधान नै परिमार्जित गरेर कोर्टलाई नै ल यो 10,000 तिराउनै पर्छ, यसको के अरे गणतन्त्रको विरुद्धमा बोल्ने बित्तिकै अदालत गयो भने पनि माथिबाट कानुन नै संशोधन भएर आइसकेपछि त थुन्नै पर्छ भन्ने कतिको सम्भव छ नेपालको हकमा? अन्तर्राष्ट्रिय नजिरहरूले के भन्छ वकिल साहब?
होइन। हेर्नु, सर्वप्रथम अहिले चाहिँ त्यो कानुन बनाएर हुँदैन। जुन संविधानको धारा 17 को स्वतन्त्रताको हक छ र संविधानका मौलिक हकहरूको विपरीत हुने गरी कानुन चाहिँ बनाएको हदसम्म त्यो कानुन मान्य हुँदैन।
हजुर, नेपाल त संयुक्त राष्ट्रको सदस्यता पनि हो, लिएको राष्ट्र हो।
होइन, अन्तर्राष्ट्रिय अभिसन्धिहरूको हामी हस्ताक्षरकर्ता हौँ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को पनि हामी एउटा पक्ष राष्ट्र हौँ होइन।
हजुर
त्यस कारण के छ भन्दा जुन अब जेनेभा कन्भेन्सन अन्तर्गत मानव अधिकारको विश्वव्यापी जुन मान्यता छ त्यो विपरीत हेर्नु संविधान त बनाउनु पाइँदैन। त्यस कारण कुनै पनि कानुन संविधानको मौलिक हकमा अनुचित बन्देज लगाउने गरी कानुन बनायो भने त्यो कानुन अमान्य हुन्छ भनेर संविधानमै व्यवस्था छ। त्यस कारण अहिले हेर्नुहोस्, संविधान संशोधन गर्नलाई पनि 2/3 चाहिन्छ, त्यो भइसकेको नि छैन, त्यसरी सरकार जान खोजेको छैन।
हजुर
संविधान विपरीत कानुन बनायो भने त भोलि हामी नै अदालतमा मुद्दा हाल्छौँ। संविधान विपरीतका कानुन चाहिँ त्यो बदर भागी हुन्छ र त्यो बदर हुन्छ त्यो जुनसुकै कोर्ट, अझ नेपालको सर्वोच्च अदालत त त्यस्तो प्र्याक्टिस गरेकै छ। त्यस कारण संविधान विपरीत स्वतन्त्रको हक हनन गर्ने हुने गरी, मान्छेको सम्पत्तिका हक हनन हुने गरी होइन, कुनै पनि मौलिक हक हनन हुने गरी सरकार कानुन बनाएर स्वेच्छाचारी रूपमा जान सक्दैन। त्यसरी जान खोज्नु भने चाहिँ एउटा सरकार पनि हचुवाको भरमा जान खोजिराखेको छ, किनभने उसले यहाँको अन्तर्राष्ट्रिय मानवाधिकारका कुराहरूदेखि लिएर संविधान सबै हेर्नुपर्छ।
हजुर
र यो भर्खर भर्खरका युवा आएर होइन हामी चाहिँ जेनजी आन्दोलन गरेर आएका हौँ, जे नि गर्न सक्छौँ।
हजुर,
फेरि सबभन्दा ठुलो कुरो यहीँ आउँछ, हामीसँग 2/3 छ, जे नि गर्न सक्छौँ भन्ने होइन।
धम्म।
2/3 एउटा टेक्निकल कुरा हो, त्यहाँ त संविधान कानुन संशोधन गर्नु पो चाहिँ 2/3 काम लाग्ला, संसदमा कुनै निर्णय गर्नु 2/3 काम लाग्ला होइन।
हजुर
अब कानुन बनाउँदा चाहिँ सर्वपक्षीय मान्यता हुने खालको बनाएन भने त जनताले त्यो कानुन नमान्न सक्छ। अहिले तपाईँले भने जस्तो भोलि दसौँ हजार एकै लाख जरिवाना तिर्ने कानुन बनाए जनताले तिर्न थालेन भने त के हुन्छ?
हजुर,
तिर्न थालेन भने त सरकारको त्यो जुन निर्णयहरू त्यो होइन, त्यो सक्दैन नि।
कतिलाई थुन्ने, कतिलाई समाउने? हजुर
जस्तो हामी एउटा नेपालमा सबभन्दा प्रचलित कानुन निष्क्रिय कानुनको रूपमा लिन्छौँ, सामाजिक व्यवहार सुधार ऐन 2033।
हजुर
त्यहाँ के भनेको छ कानुन त 51जना बढी जन्ती लान पाइँदैन होइन, कानुनले त्यो भनेको छ। ल हेर्नुहोस् त, चाहे प्रहरीको गरोस्, चाहे न्यायाधीशकै गरोस्, चाहे वकिलकै गरोस्, चाहे पत्रकार, चाहे राजनीतिक गरोस्, बेमा त हामी चाहिँ हजारजना त्यहाँ मान्छेहरू उपस्थित भएको पार्टीहरू देख्छौँ।
हजुर,
खोइ त त्यो कानुन कहाँ कार्यान्वयन भयो त? अब पुलिसले त्यही कानुनको आधारमा समात्न हिँडोस् त, समाजमा कत्रो विग्रह हुन्छ होइन।
हजुर
त्यो कुनै बिहामा गएर अब 50जनाभन्दा जन्ती ल्यायो भने त्यहाँ समाउन सक्छ, त्यहाँ प्रतिरोध हुन्छ। त्यस कारण कानुन भने चाहिँ जनताले मान्ने र जनताले अनुभूति गर्ने हिसाबको भएन भने त्यसको चाहिँ भाइलेन्स हुन्छ। त्यो सामाजिक व्यवहार सुधार ऐनमा हामीले देख्छौँ। त्यस कारण कानुनलाई संशोधन गर्ने परिपाटी किन आएको भने जनताद्वारा जनताको लागि कानुन बन्ने हो, जनताका प्रतिनिधि हुन् नि त।
हजुर
यिनीहरूले जनताको हित नहुने, जनतालाई अप्ठ्यारो हुने कानुन बनाए। प्रत्येक सभासदलाई ठाउँ ठाउँमा मान्छेले समाएर प्रश्न सोध्छन्। अनि हिजो अस्ति दीपक बोहराहरू जवाब दिन सोध्छ भनेर भागेका छन् नि, आशिका तामाङहरू हो, त्यसरी भाग्नुपर्ने स्थिति आउँछ।
आशिका तामाङहरू।
त्यस कारण अब त्यो एक दुईजना सभासदले बोल्न जाने भनेर जस्तो खगेन्द्र सुनारहरूले त्यो कुरा घुमाएर बोलेर हुँदैन। हिजो यिनीहरू विरोधी थिए, उनीहरूले कुरा घुमाएर बोल्दा पनि मान्छेले वाह वाह भन्थे। आज त गर्ने ठाउँमा छन्, काम नगर्ने अनि प्रधानमन्त्रीले गलत बोल्यो भने कुरा घुमाएर यो ठिक हो भनेर कसले मान्छ? त्यो कुरा उहाँहरूले छोड्नुपर्छ। त्यस कारण कानुन पनि त्यस्तै हो।
वकिल साहब, पुराना दलहरूले केही गरेनन्, 33 वर्षसम्म लुटे, यिनीहरूलाई चाहिँ अब विस्थापित गर्नुपर्छ, भ्रष्टाचार विरुद्धको अभियान चल्यो, जेनजी नामको आन्दोलन भयो, सम्मानित सर्वोच्च अदालत जल्यो, इतिहास बोकेको सिंहदरबार जल्यो, परिवर्तन हुन्छ भनेर जनताहरूले आश गरे।
हो
तर सरकार परिवर्तन भएपछि अब चाहिँ भ्रष्टाचारीहरू थुनिन्छन्, उनीहरूले लुटेको पैसा चाहिँ फेरि राज्य कोषमा जम्मा हुन्छ, 46 सालपछिको फाइलहरू खुल्छन्, त्यसपछि चाहिँ सुशासन कायम हुन्छ भन्थ्यौँ हामीले।
हजुर।
किन कायम भएन वकिल साहब? त्यो कारण के होला? तपाईँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरू, कानुनको विद्वानहरू, कानुनको विज्ञहरूले यो कुरा प्रष्ट रूपमा जनतालाई बुझाइदिनुहोस् त आज।
हेर्नुहोस्, सर्वप्रथम के रहेछ भन्दा कुनै पनि राजनीतिक दलहरू, पार्टीहरू अथवा एउटा विद्रोही पक्ष चाहिँ सरकार विरुद्धका कुराहरू लिएर सडकमा आउँछ, जनताले त्यसलाई अनुमोदन गर्छन्।
हजुर
म यसको उदाहरण, हिजो राजतन्त्र सिद्धाउनको लागि यिनै काङ्ग्रेस एमाले दलले के भन्थे, राजाको अरबौँ स्विस ब्याङ्कमा पैसा छ, कहिले त्यो पैसा ल्याए त, कहिले देख्यो त देखेन। अनि यिनीहरू चाहिँ दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गरे हुन्थे, खोइ त काङ्ग्रेस एमाले माओवादीका सरकार पनि ज्ञानेन्द्र शाहलाई कसैले मुद्दा चलाएर थुन्न सकेनन्। सब झुटका खेती गरेर उनीहरूले राजतन्त्र सिद्ध्याए होइन।
हजुर
त्यस्तै अहिले हेर्नुहोस्, कम्युनिस्टहरूले सपना बेचे, साम्यवादका कुरा गरे, यी काङ्ग्रेसहरू चाहिँ महाकाली बेच्ने हुन् होइन, अनि यी काङ्ग्रेसहरू चाहिँ सामन्तवादी हुन्, त्यसकारण हामी चाहिँ गरिब दुखित पीडितका चाहिँ आवाज बुझ्छौँ भने होइन।
हजुर हजुर हजुर
अब त्यही कम्युनिस्टहरू चाहिँ माओवादी सशस्त्र द्वन्द्वमा गयो, कसको लागि गएको थियो? गरिब जनताको लागि, सर्वहारा वर्गको लागि। र अनि तपाईँको हेर्नुहोस्, मोहीहरूको हक सुरक्षित गर्ने, गरिबहरूको हक, सुकुम्बासीहरूका हक सुनिश्चित गर्ने, र उनीहरू सत्तामा आए गरे गरेनन्। त्यस कारण सबैले त्यस्तै अहिले रासोपाले अथवा चाहिँ जेनजी आन्दोलनमा के कुरा उठ्यो, नेताहरूका छोराछोरी एकदम आलिसान नेपो बेबीको कुरा उठ्यो।
नेपो बेबी।
अनि हामीले पनि यो कुरा उठायौँ, शीर्ष नेताहरूको जीवनशैली कार्यशैली ठिक भएन, त्यो ठिक नभएकै हो। फेरि त्यो कुरामा हामी अहिले पनि अडिग छौँ।
हजुर
तर अब अहिले रासोपा अथवा चाहिँ बालेन सरकार बन्दा यिनीहरूका पनि प्रवृत्ति त्यही भयो भने त हामी एक नम्बरमा विरोध गर्छौँ नि। अनि त्यो भयो भने के हुन्छ भन्दा यिनीहरू विरुद्ध पनि आवाज उठ्छ होइन।
हजुर
त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा त्यो उपलब्धि जसरी दलहरू सिद्धिए होइन, दलहरू अहिले रासोपाहरूले दलहरूको खिलाफमा गरेर आयो होइन।
हजुर
अब त्यो काम गर्ने चरणमा आएको छ नि त अहिले। अब डेलिभरी नदिने, जनतालाई त्यो कामको परिणाम नदिने। इभन अहिले हेर्नु सुरुवाती त उसले केही सुरु गरेको छ। अनि तपाईँले सोध्नु भ्रष्टाचार सम्पत्ति शुद्धिकरणका मुद्दा के छ भने सम्पत्ति शुद्धिकरण आइसकेपछि सम्पत्ति शुद्धिकरणले चाहिँ अन्तर्राष्ट्रिय अपराध गरे जस्तो मानव बेचबिखन, तस्करी होइन, अब कालो बजारी होइन, भ्रष्टाचार गरेर यसले चाहिँ पैसा कमाएको हो भने त्यसलाई चाहिँ मनी लन्ड्रिङ एक्ट आकर्षित हुन्छ र त्यस्तो सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्छ।
हजुर
अनि भ्रष्टाचारको मुद्दा पनि हेर्नुहोस् अख्तियारले चलाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 अन्तर्गत जुन भ्रष्टाचारका मुद्दा अख्तियारले चलाउँछ, प्रभावकारी काम गरेन, अख्तियार जस्तो सशक्त संवैधानिक आयोग चाहिँ एउटा निकम्मा आयोगको रूपमा साबित भयो भनेर हामीले पनि भन्यौँ। र अहिले पनि अख्तियारको संरचना त्यही छ, यसले चाहिँ मुद्दा प्रभावकारी रूपमा उठाएन, चलाएन अथवा सम्पत्ति शुद्धिकरणबाट मान्छे समातिएन भने त जनतामा त्यो फ्रस्ट्रेसन रहन्छ। त्यस कारण यो सरकारले गलत गर्यो भने हामी खबरदारी गर्छौँ।
अघिल्लो सरकारको पनि खबरदारी हाम्रो भूमिका थियो। हामी किनभने सत्तापछि होइन कि हाम्रो सल्लाह सुझाव लिएर चल्नु पर्यो होइन। अब हामीले त्यहाँ सल्लाह सुझाव अथवा चाहिँ उहाँहरू आफ्नो ढङ्गले काम गर्दै जानु भने त त्यो आलोचना गर्ने हदमा त हामीले आलोचना गर्छौँ, त्यो हाम्रो जिम्मेवारी पनि हो। त्यसकारण अब सरकार आलोचना गर्ने ढङ्गले अगाडि बढ्न थाल्यो भने त हेर्नुहोस् दलहरू त अवसर खोजेर बसेका छन् होइन।
गठबन्धन गर्छौँ भनेर तयारी गरिसके, जसलाई चाहिँ नेपाली जनताहरूले पहिले नै अभियान चलाएको थिए, नो not again है, अब तपाईँहरू चाहिँदैन, तपाईँहरू बस्नुहोस्, आराम गर्नुहोस् भनेका हुन् पहिले नै। त्यसपछि पनि मानेनन्। त्यसपछि विद्रोह भयो, जेनजी नामको एउटा ठुलो विद्रोह भयो, विद्रोहबाट पनि तिनीहरू बल्ल बल्ल विस्थापित भए। फेरि यो सरकारले राम्रो नगर्दाको परिणाम अहिले के हुँदैछ भने वकिल साहब, नराम्रो मात्र होइन, जनता त के भन्छन् भने ती भ्रष्टाचारीहरूलाई नथुन्नाको परिणाम हेर्नुहोस्, तिनीहरू सबै एक ठाउँमा मिलेर अब फेरि सरकार विरुद्ध मोर्चा कस्दैछन्। त्यो भयो भने सरकारले पनि अहिले ठ्याक्कै यस्तो गतिविधि गरिरहने, तिनीहरूले पनि मौकाको दाउ हेर्ने हो भने त नेपाली जनताले फेरि पाउने त ती भ्रष्ट नेताहरूलाई हो कि भन्ने जनताको चासो गुनासो र तपाईँहरू जस्तो विज्ञहरूलाई प्रश्न सोधिदिनुहोस् भनेर भन्छन् हामीलाई।
हेर्नुहोस्, एउटा कुरा के छ भने कुनै पनि नेतृत्व त्यो असफल भएर गएपछि त्यो प्रतिको ट्रस्ट विश्वास चाहिँ बढ्न धेरै गाह्रो हुन्छ।
हजुर
त्यस कारण अहिले गएका नेता फर्केर आउने होइन, तिनैले आएर फेरि सत्ता चलाउने भन्ने त म त्यो देख्दिनँ, होइन, त्यो सम्भावना छैन।
हजुर, सम्भावना कतिको छ?
हेर्नुहोस्, किनभने होइन यसपछि बरु अर्को परिवर्तन होला, अर्को स्वरूपमा व्यक्तिहरू आउलान्।
जनताले पत्याउँदैन। हजुर
अब बालेन शाह असफल भएर रासोपाले अर्को विकल्प खोज्ला, त्यहाँबाट पनि भएन भने जनताले अर्को विकल्प खोज्लान्, त्यो ठाउँ चाहिँ म देख्छु होइन। तर अब फेरि काङ्ग्रेस एमालेहरू नै मिलेर आउने होइन, त्यसमाथि कम्युनिस्ट कम्युनिस्ट मिलेर कम्युनिस्ट एकताले यो चाहिँ हुटी ट्याउले आकाश थामे जस्तै हो। कम्युनिस्टहरू एक भएका कम्युनिस्ट त पद र शक्तिको लागि उनीहरू सयौँ टुक्रा भएर फुटिया छन्, उनीहरू आएर एक भएर काम गर्छन्, जनतालाई परिणाम दिन्छन् भन्ने त हामी देख्दैनौँ।
हजुर
यो सरकारले पनि अब काम गर्न सकेन भने यसलाई त काम नगर्नुको विकल्पै छैन होइन। तर अब प्रधानमन्त्री मन्त्रीका आफ्नै एउटा शैली आफ्नै तरिकाबाट अगाडि जान खोज्यो भने, जस्तो अब यिनीहरूले अलिकति अब सीमा विवादको विषयमा प्रधानमन्त्रीले विरोध गर्ने ठाउँ विपक्षीलाई दिनुभयो नि, विपक्षी प्रधानमन्त्रीको चरित्रमाथि औँला उठाएर बसेका थिए।
हजुर
उहाँले त खर्लप्प देशको टेरिटोरीको बारेमा विवादास्पद अभिव्यक्ति दिएर होइन, अब त्यो क्रस बोर्डर अकुपेसनको कुरालाई लिएर होइन सीमा नै मिचेको भनिदिनु भयो। घोषित रूपमा सीमा मिच्ने भने त सैन्य कब्जा हुनुपर्छ, त्यो हाम्रो देशले कहीँ सैन्य कब्जा गरेको छैन।
हजुर,
हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा पो भारतले सैन्य बेस क्याम्प राखेर कब्जा गरेको छ, बाटो बनाएको छ, हामीले त्यस्तो कहीँ गरेको छैन। अब यस्ता अभिव्यक्ति अनि सुकुम्बासी हकहितको लागि चाहिँ हिजो उचित व्यवस्थापन गर्छ। हेर्नुहोस्, ती रन्जु दर्शनाहरू कति सभासद उचित व्यवस्थापन गर्छ हाम्रो सरकारले भनेर हिँडेको छैनन् अहिले पनि, रवि लामिछानेले भने होइन हो।
खै त व्यवस्थापन भएको खै त कहाँ छ?
अनि त्यो व्यवस्थापन भएन भने त त्यही सुकुम्बासीहरूको समस्या समाधान नगर्नेले यो सरकारको टाउको खान्छ। यस्तो गतिविधि सरकारले गर्नुहुन्न, मैले त फर्स्ट डेदेखि सचेत गराएको, किनभने यो सुकुम्बासीको समस्या दीर्घकालीन हल गर्नुपर्छ, ठिक हो, तर उनीहरूको उचित एउटा छानबिनबाट असली सुकुम्बासी को नक्कली सुकुम्बासी छानबिन गरेर अनि यिनीहरूलाई चाहिँ दीर्घकालीन हल हुने हिसाबले उचित व्यवस्थापन गरेर अनि यो भत्काएको भए यसको त विरोध गर्ने ठाउँ हुँदैन थियो।
हजुर, भत्काउन चाहिँ भत्काउनै पर्थ्यो, त्यो भत्काउनै पर्ने ठाउँ हो, किनकि बाढी आउँथ्यो त्यो ठाउँमा, धनजनको क्षति हुन्थ्यो, सरकारको अभिभावकको दायित्व चाहिँ बचाउनु थियो।
पर्थ्यो पर्थ्यो।
तर 35 वर्षसम्म बाढीले नबगाएको बस्ती भोलि नै बगाइहाल्छ भनेर चाहिँ कसरी चाहिँ भविष्यवाणी भयो सरकारलाई, र किन 1-2 महिना पर्खिन सकेन? आउने बित्तिकै सबैभन्दा पहिले अहिले त के भन्न थालेको छन् सामाजिक सञ्जालमा भने बालेन्द्र शाहले पहिले केपी ओली, प्रचण्ड र विभिन्न सरकारहरूको रिसले तिनीहरूको रिस थाम्न नसकेर प्रधानमन्त्री भएको 1-2 दिनमै डोजर चलाउन लगायो पनि भन्छन्। प्रश्न राख्ने ठाउँ प्रशस्त राख्नुभयो सम्माननीय प्रधानमन्त्रीले, त्यो नराखेको भए हुन्थ्यो भन्ने जनताको अपेक्षा थियो वकिल साहब।
होइन, मैले त केही अगाडिदेखि नै उहाँहरूलाई पनि सल्लाह सुझाव दिँदा र मैले बोल्दा पनि भनेको छु, सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ, त्यसमा दुई मत छैन, सार्वजनिक जग्गा अतिक्रमण निकाल्नुपर्छ होइन।
हजुर हजुर
तर यो चाहिँ देशव्यापी ठुलो समस्या छ, यसलाई चाहिँ एउटा आयोग बनाएर छलफल गरेर यसलाई चाहिँ दीर्घकालीन हल गर्नुपर्छ। यसमा नगर्नुपर्ने काम गरे म भन्दिनँ, तर उनीहरूको दीर्घकालीन एउटा स्थायी बसोबासको उनीहरूका उचित गरिबको होइन घाँसबास अब यो कुव्यवस्था त सरकारले गरिदिनुपर्छ एउटा।
हजुर
अर्को अब सीमा सम्बन्धी पनि जस्तो भड्काउ अभिव्यक्ति प्रधानमन्त्रीको आयो त्यो आउनु हुँदैन थियो, त्यसले गर्दा के भने विपक्षीहरूलाई एउटा प्रहार गर्ने अवसर। अनि तपाईँ हामी जस्ता सपोर्ट गरेका मान्छेलाई पनि यो गलत भयो भने खबरदार गर्ने पर्ने अवस्था त आयो नि।
हजुर।
त्यो अवस्था नै आउन दिनुहुन्न यो सरकारले, म चाहिँ भनिरहन्थेँ। किनभने हामीले सपोर्ट गरेका व्यक्तिले तपाईँहरूले यो गलत गर्नुभयो, हामी त भन्छौँ कि राजसभा सांसद जस्तै बालेनले जे गर्यो अथवा यो सरकारले जे गर्यो ठिक भनेर हिँड्नु पर्यो, त्यो हाम्रो मोरल इथिक्स नैतिकताले दिँदैन, त्यो हाम्रो धर्म पनि होइन, होइन।
हजुर। हजुर।
त्यस कारण गलतलाई गलत, किनभने हामीसँग केपी ओलीको नि व्यक्तिगत दुश्मनी होइन, बालेन शाहको नि व्यक्तिगत मित्रता होइन, कामको आधारमा सपोर्ट गरे हो, काम गर्छन् भनेर आश गरेर आउने हो, होइन।
हजुर।
अब भोलि गलत गर्यो भने त त्यसको परिणाम त यही सरकारले होइन, यिनै व्यक्तिहरूले, यही राजसभाले भोग्छ नि, त्यो त जनताले पनि हेरिरहन्छन्।
हजुर।
त्यस कारण अब जनतालाई सन्तुष्ट हुने गरी परिणाम दिने गरी अथवा यसलाई चाहिँ सही ट्र्याकमा लगेन भने होइन, अथवा आफ्नै ढङ्गले काम गर्न थाल्यो भने त भोलि विरोध उठ्न थाल्यो भने त दलहरू त स्थायी प्रतिपक्ष त छँदैछन्, उनीहरू सडकमा आउँछन्, सदनमा विरोध गरिरहेका छन्, होइन। त्यस कारण त्यो ठाउँ दिनुहुन्न र त्यो अवसर चाहिँ यो ऐतिहासिक अवसर जसरी दुई तिहाई नजिकको राजसभाले पाएको छ, यसलाई पनि गुम्न दियो भने त नेपाली जनताको लागि पनि दुर्भाग्य हुन्छ र राजसभाको लागि पनि दुर्भाग्य हुन्छ, तपाईँ हाम्रो लागि पनि दुर्भाग्य हुन्छ। त्यस कारण यो सरकारलाई हामीले अहिले पनि झकझकाउने हो र उहाँहरूले चाहिँ परिणाम दिने गरी अगाडि जानुहोस् भन्ने हो। अहिले तपाईँले भन्नुभयो के छ भन्दा कुनै पनि हामी कानुनका विद्यार्थी, कुनै पनि प्रक्रिया चाहिँ विधि सम्मत कानुनी प्रक्रियाबाट अवलम्बन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसकारण हेर्नुहोस्, अहिले भ्रष्टाचार सम्पत्ति शुद्धिकरणका मुद्दा पनि सरकारले भटाभट समातेर थुन्न सकेका छैन। 23 गते जेनजी आन्दोलनको दोषीको रूपमा प्रधानमन्त्रीलाई पक्राउ गर्यो, अदालतले छोडिदियो, होइन। अब सम्पत्ति शुद्धिकरणका मुद्दामा पनि चाहिँ त्यस्तै भइरहेको छ। त्यस कारण के छ भन्दा सरकारले त एउटा विधि र प्रक्रियाबाट अगाडि जानुपर्छ।
हजुर।
बरु उसले त्यो कानुनमा अपुरो छ भने कानुन संशोधन गर्न सक्यो, होइन भने अब अहिले दुई तिहाई नजिक छ, उसले कुनै दलहरूलाई सहमति गराएर संविधान संशोधन गर्नुपर्छ। अब एउटा लहरको भरमा संविधान नजाने विज्ञलाई संविधान संशोधन समितिको चाहिँ संयोजक बनाइदिएको छ, होइन, असीम शाह भन्ने कसलाई।
हजुर। असीम शाह।
अनि अब उनको नेतृत्वमा कुनै दलहरू त्यहाँ छलफल गर्न पनि जाँदैनन्, अनि दुई तिहाई छ भनेर सिधै संविधान संशोधन गर्ने कुरा। एउटा कुरो के भने राज्यमा यत्र राजनीतिक दल छन्, यो एउटा दलीय पद्धति हो, दलीय व्यवस्था हो, त्यस कारण उनीहरूलाई पनि सहमति गराएर गाउँदा स्थायी समाधान हुन्छ।
हजुर।
संविधान त एउटा साझा दस्तावेज हो नि, होइन, एउटै व्यक्तिको होइन। दुई तिहाई आउनेले मात्रै संविधान जे पनि संशोधन गर्ने भन्ने जनताले म्यान्डेट दिएका छन्, तर एउटा समाजलाई अरूलाई चित्त नबुझाइ अगाडि बढ्दा त त्यसले एउटा अस्थिरता निम्त्याउन सक्छ। त्यो कुरा चाहिँ
संविधान संशोधनको कुरो आयो ठ्याक्कै वकिल साहब। संविधान संशोधन गर्दाखेरि अहिले राजसभाले आफै गर्न सक्ने सम्भावना कतिको छ र त्यो संविधान संशोधनमा मुनि पनि छ अर्को राष्ट्रिय सभा पनि, प्रतिनिधि सभाले मात्र गर्न मिल्छ कि मिल्दैन अथवा राष्ट्रिय सभाको चाहिँ कतिको हात हुन्छ, यो बारेमा जनतालाई प्रश्न बताइदिनु न।
हेर्नु, संविधानको धारा 274 ले अब प्रदेश को सिमाना हेरफेरमा प्रदेशमा पनि त्यो पेस गर्नुपर्छ र प्रदेशको अनुमति लिनुपर्छ भनेको छ।
हजुर। हजुर।
अरू सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता र संविधानका मूलभूत आधारभूत व्यवस्था जस्तो अब गणतन्त्र, समानुपातिक, समावेशी, यी मूलभूत कुराहरू बाहेक चाहिँ अरू दुई तिहाईले संशोधन गर्न सक्छ।
हजुर। ए।
तर त्यो दुई तिहाईले संशोधन गर्दा चाहिँ पहिला प्रतिनिधि सभामा दुई तिहाईबाट पारित हुनु पर्यो, त्यो राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले त्यसलाई चाहिँ फिर्ता पठायो भने त्यो 30 दिनभित्र फेरि प्रतिनिधि सभामा आउँछ र त्यसलाई चाहिँ दुवै सदनको संयुक्त बैठक राखेर त्यसको दुई तिहाईले पनि पारित गर्न सक्छ, त्यसरी चाहिँ जान सक्छ। तर राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुई तिहाई पुगेन भने त त्यो प्रस्ताव पेस हुन्छ, छलफल हुन्छ, प्रतिनिधि सभाबाट पारित भयो भने राष्ट्रिय सभाले रोक्न सक्छ।
हजुर।
त्यसकारण मैले त के भनेको छु भने यो सरकारले अब स्थानीय प्रदेशको एउटा चुनाव गराएर त्यहाँ राष्ट्रिय सभामा पनि आफ्नो जनताले जनमत दिएर उपस्थित गराएपछि मात्रै उसले 2 वर्षपछि संविधान संशोधन गर्न सक्छ, होइन। अनि त्यहाँबाट त प्रदेश संरचना खारेज गर्न सक्छ। सबै अवस्था हुँदाहुँदै उसले चाहिँ अहिले यो भद्रगोल हुने जसरी अहिले यो कुरा निकाल्नु, होइन, त्यो सान्दर्भिक किन छैन भने अब राजसभा एक्लैले चाहेर त्यो कुरा व्यवहारिक रूपमा हुँदैन।
हजुर।
त्यो कुरा हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ भनेर हामी नै आवाज उठाइछौँ, तर प्रक्रियागत रूपमा चाहिँ त्यो दुई तिहाई को सल्लाहबाट त्यो हुनु पऱ्यो नि त, होइन। अब अहिले तपाईँले सोधे जस्ता संशोधन हुन सके पनि राष्ट्रिय सभा भएन भने पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकको दुई तिहाई चाहियो।
हजुर। हजुर।
त्यो बाहेक त दुई तिहाई पुग्दैन। त्यसकारण कानुन पो बहुमतबाट बनाउन सक्छ, कानुन बनाउनलाई केही गाह्रो छैन। अब दुई तिहाईलाई चाहिँ नजिक छ होइन, उसको दुई तिहाई छैन। अनि अर्को कुरा के भने ठुला राजनीतिक दलहरू आज साना भए पनि उनीहरूका केही कार्यकर्ता छन् होइन, उनीहरूलाई पनि कुनै न कुनै रूपमा सल्लाह गरेर समेटेर अगाडि बढ्न पर्ने स्थिति पनि छ।
समेट्नुपर्छ।
त्यो कुरा बिर्सिनुहुन्न।
खैर, अहिलेसम्म त हामीले सरकारका आलोचनाहरू गऱ्यौँ, गलत गर्नुभएको छ, तपाईँहरू सच्चिनुहोस् भनेर सुझाव पनि दियौँ। कानुनविदहरूले, पत्रकारहरूले त उहाँहरूलाई झकझक्याउने हो, प्रतिपक्ष अघि वकिल साहबले भने जस्तै हामी प्रतिपक्ष नै हौँ। अब सरकारका केही राम्रा कामहरू पनि छन्। सरकारले राम्रा काम गर्दा गर्दै पनि कहिलेकाहीँ अदालतले चाहिँ किन रोक्छ होला वकिल साहब? जस्तै सरकारले अब पक्राउ गर्नु पर्यो, थुनामा राख्नु पर्यो भनेर लगेर जान्छ, अदालतले म्याद थप दिँदैन, 2-3 दिन म्याद दिएपछि प्रक्रिया पुगेन भनेर चाहिँ छोडिदिन्छ। यो कारण चाहिँ अदालत र सरकारको बिचमा किन द्वन्द्व भइरह होला?
होइन, हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा पृथक पृथक अङ्ग छन्। उनीहरूले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ। त्यस कारण कार्यपालिकाले जे गर्यो न्यायपालिकाले त्यो ठिक भन्दैन, उसले विधि र प्रक्रिया जाँच्ने हो। त्यस कारण प्रक्रिया नपुगेर मान्छे पक्रिया छ भने अदालतले छोडिदिन्छ। ऊ जस्तो अहिले तपाईँले भन्नुभयो नि, अब मान्छेले बोल्यो भने 50,000 तिराउने भनेको छ, तर त्यसलाई के भने स्वतन्त्रताको हक विपरीत होइन भयो भने संविधानले चाहिँ त्यो कानुनलाई खारेज गर्छ होइन।
हजुर
त्यस कारण के अभिव्यक्ति, अब जस्तो गाली बेइज्जती लाग्ने जुन मुलुकी फौजदारी कार्यविधि संहिताको 205, 6, 7 का कुरा छन्, त्यस्ता अभिव्यक्तिमा पक्राउ गर्न त कानुनले दिएको छ।
हजुर।
तर सरकारको आलोचना अथवा तपाईँ हामीले यहाँ बोलेर अहिले आलोचना गरे भनौँ पक्रिने भने त्यो संविधानको धारा 17 स्वतन्त्रको हक विपरीत हुन्छ। त्यस्ता पक्राउ विरुद्ध चाहिँ अदालतले छोडिदिन्छ।
मेरो प्रश्नको आशय चाहिँ के थियो भने ती त सामान्य कुराहरू भए, अदालतको स्वविवेकको कुरो पनि भयो। सरकार जेनजी आन्दोलनमा गोली हान्न लगाउने र गोली हान्ने को हो भन्ने कुरो प्रष्ट जनताहरूलाई थाहा छ र यो सरकार बनिसकेपछि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्यो।
हजुर,
पक्राउ गरिसकेपछि उहाँहरू अस्पताल भर्ना हुनुभयो, अस्पतालमा उपचार गराउनु भयो, घर फर्किनु भयो। किन अदालतले त्यो 23 र 24 गतेको आन्दोलनमा यो सरकारको नेतृत्वमा गोली चलेको हो भन्ने कुरो देखेन? कानुनको आँखा बन्द हुन्छ भने जस्तै ठ्याक्कै त्यो बन्द भयो वकिल साहब।
होइन, तपाईँले भने यस्तो हेर्नुहोस्, अदालतले विधि र प्रक्रिया पुर्याएर मात्रै पक्राउ गरेको छ भने त्यसलाई वैधता दिन्छ। र अहिले के छ भने मुद्दा टुङ्गिया पनि होइन, कुनै पनि व्यक्ति उपरका मुद्दा प्रारम्भिक रूपमा उसलाई थुनामा राखेर मुद्दा चलाउने कि नचलाउने भन्ने कुरा एउटा प्रहरीका अधिकृतहरूले नै निर्धारण गर्छन् होइन।
हजुर, ए हजुर
त्यो कतिपय व्यक्तिलाई हेर्नुहोस् न, पक्रिएर बयान स्यान गरेर पुलिसले छोड्या हुन्छ, पछि मुद्दा चलाउँछ, फेरि पक्रिन्छ नि।
हजुर
अब कतिपय चाहिँ प्रहरीले यसले अर्को गम्भीर घटना गराउँछ अथवा यो भाग्छ अथवा यसले प्रमाण लोप गर्छ भने प्रहरीले पक्रेरै मुद्दा चलाउँछ। अनि अदालतमा पनि तिनवटा अवस्था हुन्छ। कुनै व्यक्तिका मुद्दा गयो भने प्राइमा फेसी रूपमा त्यहाँ चाहिँ कानुनको भाइलेसन भएको छ, प्रमाण तथ्यबाट त्यो दोषी नै हो भन्ने पर्याप्त आधार र कारण छ भने त्यसलाई थुनामा राखेरै मुद्दा चलाउन अदालतले अनुमति दिन्छ र व्यक्ति थुनामा बसेर मुद्दा चल्छ। अर्को धरौटीमा राखेर मुद्दा चाहिँ होइन छोड्ने, अर्को साधारण तारिकमा छोड्ने, तिनवटा अवस्था हुन्छ। त्यसकारण अदालतले अब एउटा चाहिँ हेर्नुहोस्, योभन्दा अगाडि अदालतमा पुराना राजनीतिक दलहरूकै एउटा नियुक्ति थियो। अदालत जस्तो निष्पक्ष ठाउँमा पनि राजनीतिक दलहरूको प्रभाव रह्यो, हाबी भयो भने हामीले पनि आवाज उठायौँ। त्यो अदालतभित्रको त्यो परिपाटीले गर्दा होइन, अब अहिले प्रधान न्यायाधीश नै नियुक्त गर्दा पनि यहाँ विवादको स्थिति सिर्जना भयो केही होइन। र अहिले जसरी प्रधान न्यायाधीश नियुक्त हुनुभएको छ, त्यस कारण त परिस्थिति अब अलिकति चेन्ज हुन्छ, चेन्ज भइछ भन्ने हामीले अनुमान गरौँ। जेनजी आन्दोलनपछि अदालतले पनि एउटा के अनुमान गरेको छ भने अदालत जलायो, त्यहाँ न्याय सम्पादनमा काहीँ गल्ती भएको छ, त्यसकारण जनताले आक्रमण गरे रूपमा पनि एउटा अदालत क्षेत्रबाट न्याय क्षेत्रका व्यक्तिहरूले लिएका छन्। अब अर्को सुरक्षा संयन्त्रको कमजोरीको कारण पनि यस्ता घटना भयो होइन। त्यसकारण राज्य भने चाहिँ व्यवस्थापिका पनि हो, कार्यपालिका पनि हो, न्यायपालिका हो, सुरक्षा अङ्ग पनि हो। त्यसकारण सबैले आफ्नो भूमिकामा राखेर काम गर्नुपर्छ। त्यसकारण एउटै व्यक्तिले चाहेर सबै आफ्नो अनुसार गर्न सक्दैन। त्यो अहिलेका प्रधानमन्त्रीले जे जे भन्यो त्यही त्यही यो देशमा हुँदैन, कानुन विधि र प्रक्रियाबाट जानुपर्छ। त्यसकारण अब प्रक्रिया मिल्या छैन भने होइन अदालतले छोडिदिन्छ। अब त्यसलाई हामीले अन्यथा लिनुहुन्न, त्यसलाई फेरि प्रक्रियागत रूपमै जानुपर्छ। अब अदालत बायस भयो भन्ने कुरा पनि छैन, किनभने कतिपय अवस्थामा त फेरि समातिया व्यक्तिलाई अदालतले अनुसन्धान गर्न
हजुर दीपक भट्टलाई पूर्वपक्षको लागि पठाएकै छ।
पठाएकै छ होइन। त्यो
चप्पल लगाएर काठमाडौँ छिरेका विष्णु पौडेल आज भर्खरै अघि 6 दिनको फेरि म्याद थप भएको छ अनुसन्धानको लागि भनेर।
हजुर।
विष्णु पौडेल छुट्ने सम्भावना के छ वकिल साहब? छुट्छन् कि चप्पल लगाएर काठमाडौँ आएर करोडौँ अरबौँ खरबौँ राज्य दोहन गरेका भनेर सबैलाई थाहा छ, कानुनले देखेर पूर्वपक्षको लागि उहाँलाई पनि पठाउँछ थुनामा?
अब यस्तो छ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन अनुसार चाहिँ के छ भन्दा हाम्रो यो सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नलाई चाहिँ कुनै पनि गैर कानुनी काम गरे स्थापित हुनुपर्छ होइन।
हजुर
गैर कानुनी काम भने कि भ्रष्टाचार गरे स्थापित हुनु पर्यो, त्यो सम्पत्ति चाहिँ अकुत कमाएर त्यसलाई ब्ल्याक मनीलाई व्हाइट बनाएको देखिनु पर्यो, कि चाहिँ तपाईँको अपराध होइन गरे हुनु पर्यो।
हजुर
अब विष्णु पौडेलको चाहिँ भयो भने त्यो भ्रष्टाचारको कुरा हो र अब भ्रष्टाचारको कुरामा कुनै
हजुर। 30 करोडको सेयर देखिएको छ, भैँसेपाटीमा आलिसान बङ्गला देखिएको छ, ललिता निवासको जग्गा त आफ्नै सरकारको पालामा फिर्ता दिनुभयो। यो फिर्ता दिन पनि मिल्ने कानुन चाहिँ कस्तो कानुन हो वकिल साहब यो चाहिँ?
होइन। हेर्नु, सबभन्दा के छ भन्दा पहिला विष्णु पौडेलले अकुत सम्पत्ति कमाएका छन् भने कुनै पनि निकायबाट त्यहाँ भ्रष्टाचार गरेर कमाएका छन् भन्ने मानिन्छ।
हजुर हजुर।
किनभने राजनीतिक व्यक्तित्व हो, उनीहरूका इन्कम स्रोत छैन, अकुत सम्पत्ति छैन, त्यसलाई पहिला भ्रष्टाचार निवारण ऐन अनुसार, भ्रष्टाचार ऐन 49 अनुसार त्यसलाई अख्तियारले मुद्दा चलाउनु पर्यो। त्यो भ्रष्टाचार स्थापित भयो भने अनि व्यक्तिलाई सम्पत्ति शुद्धिकरण मुद्दाबाट पक्रियो भने त्यो बलियो हुन्छ। अब अहिले सम्पत्ति धेरै छ भने त्यसको चाहिँ कर तिर्या छ छैन, त्यसको स्रोत के हो भन्ने खोज्ने मात्रै राज्यले हो। त्यस कारण यो आर्थिक अपराधको रूपमा जान सक्छ। त्यस कारण आर्थिक अपराधको मुद्दामा अदालतले भोलि थुनामा राखेर मुद्दा चल्ने होइन, बाहिर राखेर चल्ने निर्णय पनि गर्न सक्छ। त्यो हाम्रो होइन, त्यो हाम्रो परम्परा त्यो छ होइन।
विष्णु पौडेल छुट्न सक्छन्।
अब हामीले छुट्नुहुन्न, यस्ता व्यक्ति थुनिनुपर्छ भने नि एउटा कानुन र प्रक्रिया अन्तर्गत हुने कुरा भए होइन। त्यस कारण अब विष्णु पौडेललाई भ्रष्टाचार मुद्दा लागेको भए चाहिँ त्यो अख्तियारले पनि समातेर मुद्दा चलाउन सक्थ्यो, दोषी हुन् भने होइन भने विशेष अदालतमा मुद्दा चलेर अदालतले पनि थुन्न सक्थ्यो।
हजुर
अब हेर्नुहोस्, माधव नेपालको पतञ्जलीको मुद्दा छ, विशेष अदालतले छोडिदियो। त्यस कारण अदालती संरचनालाई त हामीले मान्नु पर्यो। त्यस कारण तथ्य प्रमाण भएन भने अहिले यो प्राइमा फेसी पहिलो रूपमा चाहिँ थुनामा नराखी मुद्दा चलाउन पनि सक्छ। अस्ति केपी ओलीलाई पनि त थुना मुक्त गर्यो अदालतले, सरकारले त थुन्न चाहेको थियो।
हजुर।
त्यस कारण अदालतले चाहिँ मुद्दा अन्तिम फैसला नगरन्जेल कोही व्यक्तिलाई अब थुनामै नराखी मुद्दा चलाउने आदेश गर्न सक्छ। त्यो तथ्य प्रमाणको आधारमा त्यो निर्णय हुन सक्छ।
त्यसो हो भने त भ्रष्टाचारीहरू त सजिलै उम्किने भयो नि वकिल साहब। अब अदालत त छँदैछ, हामी अदालत जान्छौँ, अदालतले हामीलाई छोडिदिइहाल्छ। यो सरकारले पक्रेर के गर्ने हो र 10-15 दिन हिरासतमा, त्यो पनि हस्पिटलको भिआइपी हस्पिटलको बेसमा बसिन्छ, छोडिन्छ। जस्तै अगाडिको त्यो ऊर्जा मन्त्री दीपक खड्काको कुरा त हजुरलाई पनि थाहा छ।
त्यो भएर हेर्नुहोस्,
कसरी चाहिँ अनि के अरे सुशासन हुन्छ त वकिल साहब?
हो त्यही भएर के छ भन्दा अख्तियार अथवा अख्तियार जस्तो संवैधानिक अङ्गलाई जुन निकममा आयोग बनाएका छन् दलले भर्ती त्यसलाई सुधार्नु पर्यो यो दुई तिहाई नजिकको सरकारले एउटा। अर्को अख्तियारले मुद्दा चलाउँदा तथ्य प्रमाण सङ्कलन गरेर बलियो रूपमा विशेष अदालत लग्यो भने त्यो मुद्दा छोड्दैन। त्यस कारण भ्रष्टाचार गर्नेले त कुनै न कुनै रूपमा उनीहरूले बच्ने गरी काम गरेका हुन्छन् होइन। अब यसलाई चाहिँ कानुन संशोधन गरेरै
त्यसो हो भने सरकारलाई अहिले कानुन संशोधनको कुरो जुन उठाइराख्नु भएको छ उहाँहरूले, तपाईँहरूले कानुन संशोधन नै गर्ने हो भने गरिब जनतालाई पीडा हुने कानुन होइन, यो भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्ने कानुन संशोधन गर्नुहोस् भनेर भन्नु पर्यो नि तपाईँहरू जस्तो व्यक्ति।
हजुर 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 हो सही हो हो हामीले त्यही कुरा अहिले भन्नु खोजेको के भने सरकारलाई सुशासनको मामिलामा अथवा ठुला भ्रष्टाचारीहरूलाई कारवाही हुने गरेको कानुन संशोधन गर्न सरकार अगाडि बढेको देखिन्न।
हजुर
उसले अहिले भएको मौजुदा कानुनअनुसार प्रक्रिया अगाडि बढायो भने त अहिले तपाईँले भने त सबै छुट्छन्।
हजुर।
उसले गर्ने चाहिँ के हो भन्दा गरिब जनतालाई चाहिँ स्वास्थ्यमा समान पहुँच पुग्छ, त्यस्ता काममा त्यस्ता गतिविधि, त्यस्ता कानुन, त्यस्ता नियम ल्याउन केन्द्रित हुनु पर्यो।
गरिबको छोराले पनि पढ्न पाउनुपर्छ, धनीको छोराले पनि पढ्न पाउनुपर्छ। धनीको छोराले चाहिँ बुढा नीलकण्ठ पढ्छ भने गरिबको छोराले चाहिँ किन बुढा नीलकण्ठ पढ्न नपाउने भनेर जनताहरूले प्रश्न गर्नुपर्छ, पढ्न पनि पाउनुपर्छ।
हो यही कुरा उठाएर चाहिँ उनीहरू आउने। अनि हिजो चाहिँ हेर्नुहोस् आफ्ना नजिकका व्यक्ति आसेपासेलाई ल्यायो भनेर विरोध गरे हामीले पनि होइन, दलहरूले।
हजुर
अब अहिले चाहिँ जो रासपासँग अथवा बालेनसँग, रासपा पनि झन् छोडिदिनुहोस्, अहिले बालेन शाहले त रासपाको मतलबै गरेको छैन।
हजुर
बालेन शाहसँग जो नजिक छन् आफ्ना पुराना महानगरपालिकाका टिम होइन, स्कुले टिम ल्याएर चाहिँ अनि देश शासन सत्ता चलाउँछु, तिनीहरूलाई संविधान संशोधन गर्न लाउँछु होइन, अनि मन्त्री सबै तिनै बनेर गर्छु भन्ने त्यो सोच सर्वथा गलत छ।
हजुर
त्यसरी हिँड्यो भने चाहिँ एक दिन अवश्य त्यो परिणाम आएन भने जनताले होइन एउटा बालेन शाह अथवा यो टिम अथवा रासोपालाई पनि प्रश्न उठाउँछन्। त्यो अवस्था नआओस् भन्नेतर्फ चाहिँ सरकार, प्रधानमन्त्री, रासोपाका सभापति सबै सचेत हुनुपर्छ। अब होइन भने चाहिँ हामीले त के भने हेर्नुहोस्, एउटा खबरदारी गर्ने हो, सचेत गराउने हो। अब चाहिँ भिरबाट गुड्न लाग्यो भने राम राम भन्ने हो, त्यो दिन नआओस् भन्ने आशा अपेक्षा गर्छु मैले। अब रविजीसँग प्रत्यक्ष संवाद गर्दा पनि हेर्नुहोस्, देश र जनताको लागि काम गर्छु भनेको छ, हामीले त त्यो कुराहरू मान्ने हो।
हजुर।
अहिलेका कतिपय सभासदहरू अब साथीहरू नै छन् होइन, उनीहरू हिजो आवाज उठाएर हिँडे, त्यही आवाज आज बालेन शाह अथवा संसदमा उठाउन सकेनन् भने
तपाईँको रवि लामिछानेसँग संवाद हुन्छ?
होइन। अब अहिले चाहिँ मैले गरेको छैन, पहिले भएको थियो।
पहिले गर्नुभयो। त्यसो भने जनताले के भन्छन् भने रवि लामिछाने अथवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहसँग तपाईँहरू पुग्नुहुन्छ अथवा तपाईँले बोलेको चाहिँ उहाँले सुन्नुहुन्छ भने बञ्चरे डाँडा र सिस्टोलको बालकले प्रधानमन्त्री अङ्कलसँग मेरो सन्देश पुर्याइदिनु होला भनेर हामी मिडियाकर्मीहरूलाई भन्छन्।
हजुर, ठिक हो।
अनि हामी चाहिँ तपाईँहरू जस्तो बौद्धिक वर्गहरूलाई चाहिँ यो प्रश्न राख्छौँ। काठमाडौँको मेयर हुँदाखेरि सिस्टोल र बञ्चरे डाँडा फोहोर भयो, क्यान्सर फैलियो, त्यहाँ हिँड्न पनि घिनलाग्दो भयो, त्यहाँ त खाना पनि खान मिल्दैन, थालीभरि माखाहरू झिँगाहरू आउँछन्, स्कुल जान सकिँदैन, बुढाहरू सास फेर्न सक्दैनन्, आमा बुवाहरूलाई फोक्सोको लङ्सको समस्या छ, सानो सामान्य बालकहरूको पनि खुट्टा पाक्न थालेको छ, ती पनि नेपालका नागरिक हुन्। काठमाडौँवासीहरूको, भक्तपुर ललितपुर वासीहरूको फोहोरको पाप चाहिँ हामीले बोक्यौँ यत्रो वर्षसम्म। अब काठमाडौँको मेयर हुँदाखेरि हामीलाई के गर्छु भन्ने आशा अपेक्षा देखाउनु भयो, केन्द्रको सरकारले गर्न दिएन। अब अहिले चाहिँ उहाँ आफै देशको कार्यकारी हुनुहुन्छ, हाम्रो पीडा चाहिँ कहिले सुनिदिनुहुन्छ भनेर प्रश्न गर्छन्। यो प्रश्न सम्माननीय प्रधानमन्त्री र अहिलेका पार्टीका सभापति रवि लामिछाने र त्यही ठाउँबाट जितेर आएका, त्यही मुद्दा बोकेका आशिका तामाङ र अहिलेका सञ्चार मन्त्री विक्रम तिमेलसेनासँग पुर्याइदिनु पर्यो वकिल साहब।
होइन, एकदम अहिले तपाईँले सही भन्नुभयो। के छ भन्दा कुनै पनि व्यक्तिले आवाज उठाएर त्यो कहाँसम्म हुन्छ भने ऊ बाहिर हुन्जेल आवाज उठाउने हो। हामीले पनि अहिले विरोध गर्ने, गलत गर्यो भने बाहिर हुन्जेल हो, भित्र गइसकेपछि काम गर्ने हो।
हजुर,
त्यस कारण अहिले प्रधानमन्त्री रासोपा काम गर्ने स्थानमा पुगेको छ। त्यस कारण उसले त्यो डम्पिङ साइटको पनि योजनाबद्ध होइन त्यहाँ व्यवस्थित सुधार गर्नु पर्यो। अर्को कुरा त्यहाँ चाहिँ एउटा पीडा भएका व्यक्तिहरू छन् भने त्यहाँका पूर्वाधारहरू विकास गरिदिनु पर्यो। अब त्यो नगर्ने अनि जस्तो तपाईँको महानगरपालिका हुँदा कुरा उठाए जस्तो अब होइन, अब केन्द्रीय सरकार हो, गर्ने ठाउँमा आफै हुनुहुन्छ, त्यस कारण त्यो गर्नुपर्छ। र
जसरी सुकुम्बासी बस्तीमा उहाँले डोजर लगाउनु भयो त्यसरी त्यहाँको फोहोरमा पनि डोजर लगाइदिनु पर्यो वकिल साहब।
आहा होइन, त्यो एउटा चाहिँ राम्रो कुरा चाहिँ के हुन्छ भन्दा हिजो जे कुरा भनेको छ त्यसलाई पहिला पुरा गर्नुपर्छ होइन।
हजुर
अब काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सुकुम्बासी बस्ती हटाउन सकिएन भने चाहिँ अहिले प्रधानमन्त्री हुँदा रातारात हटाउने, अनि अरू समस्या, अरू जनताका समस्यातिर सरकारको ध्यान नजाने, सिङ्गो रासोपाको ध्यान नजाने र सभासद कति सामाजिक अभियन्ता थिए होइन, एउटा विकृति विसङ्गति विरुद्ध आवाज उठाउँथे, आज पत्रकारका प्रश्नको सामना गर्न सकेर भागेर हिँड्ने।
हजुर हजुर, भाग्नुहुन्छ। हामी प्रश्न सोध्न जान्छौँ, तपाईँको सिस्टोल कहिले बन्छ, तपाईँको बञ्चरे डाँडाको सरसफाइ कहिले हुन्छ भनेर प्रश्न सोध्न गयौँ आशिका तामाङलाई भने उहाँ त क्यामेरा देख्नै हुन्न, अहिले त भाग्नुहुन्छ। पहिले बोलाउनुहुन्थ्यो क्यामेरा यता आउनुहोस् यता आउनुहोस्, खिच्नुहोस् भाइ यता आउनुहोस् त म यो देखाउँछु भन्नुहुन्थ्यो, अहिले हामी तपाईँलाई देखाउँछौँ भन्दाखेरि भाग्नुहुन्छ। यो परिवर्तन कस्तो परिवर्तन भएको वकिल साहब?
होइन, अनि हेर्नुहोस्, यो त के छ भन्दा कथनी र करणीमा फरक छ। हिजो भने जस्तो आज गरेर परिणाम दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यस कारण परिणाम दिनतर्फ उद्धत हुनु पर्यो एउटा होइन।
हजुर
अर्को हेर्नुहोस्, अहिलेका प्रधानमन्त्री बालेन शाह पनि हिजो केपी ओली जस्तै कोही पनि सभासदहरूले बोल्या नसुन्ने होइन, अब कोही पनि पत्रकार सामाजिक अभियन्तासँग कुरा नगर्ने, नभेट्ने भनेपछि उहाँले के गर्नुहुन्छ?
हजुर हजुर
किनभने यो देशमा एउटा व्यक्तिले मात्रै गरेर केही हुँदैन, एउटा सिस्टम पद्धति सुधार्न पनि धेरै संयन्त्रहरू त्यहाँ सहभागी हुनुपर्छ।
हजुर हजुर,
हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नलाई त प्रधानमन्त्रीले चाहेर गृहमन्त्रीले चाहेर मात्रै हुन्छ र? सुरक्षा संयन्त्रदेखि अख्तियारदेखि होइन कर्मचारीदेखि जनतासम्म सबै चाहिँ एउटा अवार हुनुपर्छ र उनीहरूले चाहिँ एउटा प्रक्रियामा लानुपर्छ।
कर्मचारी तन्त्रदेखि। हजुर
त्यस कारण के छ भन्दा प्रधानमन्त्री पनि कोहीसँग संवाद नगर्ने नभेट्ने गरेर त्यो एउटा ठोस परिणाममा पुगिँदैन। हिजो महानगरपालिकाको मेयर हुँदा जस्तो होइन, देश चलाउने भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विपक्षी सहयोगी जम्मैले चाहिँ त्यो सूक्ष्म ढङ्गले हेरिराखेका हुन्छन् र त्यो परिणाम दिएन भने जनतामा पनि कुनै समय गएर फ्रस्ट्रेसनको लेभल बढ्छ। हिजो केपी शर्मा ओलीले कति बाचा गर्नुभयो जनतासँग, गरे हो नि, रेल ल्याउँछु, पानी जहाज कुदाउँछुदेखि लिएर होइन, म भारतको मिचिया सीमा फिर्ता ल्याउँछु जम्मै भन्नुभयो, केही गर्न सक्नु भएन त आज मान्छेमा असन्तुष्टि भएर उहाँले के भन्नुहुन्थ्यो, म भ्रष्टाचार त कसैलाई गर्न दिइनँ, म शून्य सहनशीलतामा हिँड्छु भन्नुभयो।
हजुर हजुर
आफ्ना मान्छेलाई चाहिँ कुनै मुद्दा चल्ने बेला उहाँ काखी च्याप्नुभयो र अब सत्ताको चाहिँ फेरबदलमा पनि लाग्नुभयो, उहाँ आफै लाग्नुभयो होइन।
हजुर
त्यस कारण जनताले तिरस्कृत गरे। त्यस कारण यो सरकार पनि त्यस्ता गतिविधिबाट नबच्ने हो, फेरि त्यस्तैमा दोहोरिने हो भने त रवि लामिछानेले भने जस्तै होइन, फेरि चाहिँ रासोपालाई अथवा बालेन शाहलाई जनताले गाली दिन आयो भने त्यो काङ्ग्रेस एमाले भन्दा पनि भयावह स्थिति हुन्छ।
हजुर
त्यो अवस्थामा हामीसँग एउटा व्यवस्थै जाने अथवा अर्को परिवर्तनको अवस्था आउन सक्छ। त्यो अवस्था आउनु हुँदैन, त्यता जानु हुँदैन भन्ने तर्फ चाहिँ अब अहिलेको सरकार, रासोपा, विपक्षी दलहरू सबै संयमित भएर अगाडि बढ्नुपर्छ र हामीले सरकारलाई डेलिभरी दिने मामलामा अथवा हिजो उठाएका कुराहरू चाहिँ तपाईँहरू पुरा गर्नेतर्फ लाग्नुहोस् र जनतालाई एउटा संवाद गरेर अथवा जनस्तरमा गएर ऐन कानुन चाहिँ आम जनतालाई हुने गरी ल्याउनुहोस् र ठुला ठुला व्यक्तिका सुविधा होइन, ठुला ठुला व्यक्तिका भन्दा पनि साना साना व्यक्तिका सुविधा, साना साना व्यक्तिलाई परेका अप्ठ्यारा फुकाउन लाउनुहोस्। त्यो चाहे प्रशासनिक होस्, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, त्यसले गर्दा नै तपाईँहरूको गुडविल पनि बढ्छ, सरकारप्रति विश्वासनीयता नि हुन्छ र जनताले एउटा अनुभूति, राज्य व्यवस्था छ भन्ने अनुभूति गर्न पाउन्।
हजुर।
र त्यो भएन भने त जनता आक्रोशित भएको दिन त कुनै पनि सरकार होइन सजिलोसित जान अगाडि सक्दैन। त्योतर्फ चाहिँ उहाँहरू सचेत र हेक्का राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब अन्तिम अन्तिममा जस्तै आजको चर्को विषय र चर्चाको विषय सामाजिक सञ्जालमा 25 वर्ष गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई थुन्छौँ भनेर सरकारले जुन कानुन ल्याउँछौँ भनेर भन्न थाले, त्यो लगत्तै सडकमा नागरिकहरूले के भने भने यो व्यवस्था पनि ठिक छैन, व्यवस्था नै फाल्नुपर्ने देखियो। अब यसको विकल्प के हो त? संवैधानिक राजतन्त्र हो कि भनेर प्रश्नहरू उठ्न थालेका छन्, जनताहरूको भावना त्यो चल्न थालेको छ। यो देशमा राजतन्त्र पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ वकिल साहब?
होइन, हेर्नुहोस्, मैले त अलि अगाडिदेखि नै तपाईँसँग कुरा गर्दा संवाद गर्न नि भन्थेँ, यो दलका नेता फेल हुनु भने चाहिँ व्यवस्था फेल हुनु हो।
हजुर हजुर
पहिले नेता फेल भए अब व्यवस्था फेल हुन्छ होइन। त्यो भने चाहिँ के भने अन्तिम विकल्प चाहिँ सेना अथवा संवैधानिक राजतन्त्र त अझ पनि विकल्प बाँकी छ।
हजुर
जनताले अब नयाँ भनेर अहिले परिवर्तनको महसुस हुने गरी मत दिएका छन्, दुई तिहाई नजिक दिएका छन्। अब नयाँले पनि फेरि परिवर्तनको महसुस गराउन सकेन भने जनता फेरि विकल्प खोज्छ। त्यो जनताको विकल्प भने चाहिँ संवैधानिक राजतन्त्र सहितको पनि हुनसक्छ होइन।
हजुर
अब सेनाले कुनै निकास निकाल्न पर्ने अवस्था नि हुनसक्छ, किनभने हिजो बाध्यात्मक परिस्थितिमा जेनजी आन्दोलनपछि पनि सेनाले गर्यो र सेनाका कतिपय भूमिका पनि शङ्कास्पद छन्।
हजुर हजुर
त्यसकारण अहिलेका सरकारका कतिपय गतिविधि पनि शङ्कास्पद छन्, किनभने अलिकति यो भड्काउ उत्तेजित हुने खालके अभिव्यक्ति कामहरू गरेर गइरहेका छ होइन।
हजुर
यसले गर्दा चाहिँ के भने सुशासनको मामिलामा सरकार खरो उत्तीर्ण उपस्थित भएन भने भोलि कैयौँ देशमा राजतन्त्र फर्किया छन्।
हजुर
त्यो हुन्छ म भन्दिनँ, तर अब गणतन्त्र विरुद्ध बोल्न पाउँदिनँ भन्ने कुरा चाहिँ त्यो गलत हो। यो गणतन्त्रले जनतालाई उपलब्धि दिएन भनेर हामीले भनिराखेका छौँ। त्यस कारण यो गणतन्त्र चाहिँ एउटा गणतन्त्रवादी भनेर जस्तो माओवादीले चाहिँ यसलाई प्रवेश गरायो पहिला, ऊ आफै चाहिँ एउटा शोषक सामन्त वर्ग जसरी जीवनशैली कार्यशैली गरे, त्यसले गर्दा हेर्नुहोस् आज त्यो कुरा प्रचण्डहरू नै स्वीकार्न तयार छन्।
हजुर हजुर
भनेपछि अनि यो सरकार चाहिँ जुन गणतन्त्र अथवा यही जगमा बनिया छ, यसले चाहिँ अब यसका उपलब्धिहरूलाई संस्थागत नगर्ने हो भने त यो व्यवस्था चाहिँ जान्छ र यो व्यवस्था पछिको स्थिति भने चाहिँ भोलि अब संवैधानिक राजतन्त्र नि होला, सेना पनि होला अथवा अर्को आउला नि, व्यवस्थामाथि त गम्भीर प्रहार र प्रश्न चिन्ह त खडा भइसकेको छ।
हजुर।
हजुर, मैले सोध्न बिर्सेको र यहाँको धेरै दर्शक पनि छन्, धेरैले सुन्छन् तपाईँलाई, र तपाईँलाई यो प्रश्न सोधिएको भए हुन्थ्यो भन्ने कुनै लागेको छ भने तपाईँको दर्शकहरूलाई र 3 करोड नेपालीहरूलाई प्रष्ट रूपमा बुझ्ने गरेर बताइदिनुहोस्।
होइन, हेर्नु, सर्वप्रथम अब उहाँहरूलाई के लाग्न सक्छ भन्दा हिजो रवि लामिछानेलाई पनि सहयोग गरेर हामीले बोल्यौँ चल्यौँ होइन।
हजुर
अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि अस्ति चुनाव अघिसम्म यस्ता व्यक्ति आएर केही युवा आएपछि केही परिवर्तन होलान्, उनीहरू दौडधुप गर्लान् होइन, अथवा एउटा नयाँ चाहिँ सुधार गर्लान् भनेर भनिराख्यौँ। आज यही मान्छे किन खिलाफ बोल्दैछ अथवा किन खबरदारी गर्दैछ भने यो एउटा कुरा के जनताहरू आम दर्शकले सोध्नुहोस् भने यो भोलि यस्तो अवस्था आउन सक्छ भन्ने कुरा हामीले अगाडिदेखि नै देखेर यो उहाँहरूलाई खबरदारी गरे हो। उहाँहरूसँग कुनै च्यानल मार्फत हाम्रो कुरा हुँदा पनि मैले चाहिँ यस्तै कुरा राख्छु, त्यही भएर पनि होला हामी कुनै अब पद लिन पनि हिँडिएन र त्यो देश एउटा सही गतिमा जाओस् भने आम जनता आम दर्शकको जे चाहना छ हाम्रो पनि त्यही चाहना छ। त्यस कारण सरकारलाई हामीले गलत गर्दा खबरदारी गर्नै पर्छ। त्यो केपी ओली हुँदा पनि गरे हो, बालेन शाह हुँदा पनि गर्नुपर्छ होइन, रवि लामिछाने हुँदा पनि गर्नुपर्छ र सही गरेमा सपोर्ट गर्नुपर्छ। त्यस कारण सरकारले चाहिँ गरिब जनताका, शोषित पीडित जनताको पक्षमा कानुनहरू संशोधन गरोस्, त्यतातर्फ सरकारलाई जान बहुमत छ, उसले सक्छ, ऊ चाहिँ त्यो कानुनहरू संशोधन गर्ने प्रक्रियातिर नजानी होइन, अनि मनपरी कानुन ल्याउँछु भनेर हिँड्ने हो भने जनतामा त्यो फ्रस्ट्रेसन लेभल बढ्न सक्छ अथवा यो सरकारले चाहिँ यो व्यवस्था प्रति नै घात गर्ने हिसाबले जान थाल्यो भने जनतामा फ्रस्ट्रेसन बढ्न सक्छ अथवा सरकारले चाहिँ सुशासन डेलिभरी नदिने हो भने पनि जनतामा फ्रस्ट्रेसन बढ्न सक्छ।
हजुर,
त्यो अवस्था नआओस् भनेर हामीले चाहिँ उहाँहरूलाई प्रत्यक्ष पनि कुनै माध्यमबाट झकझगाइराख्ने हो।
मिडिया मार्फत मात्र झकझगाइराख्ने हो। हाम्रो चाहना भनेको देशमा सुशासन होस्, यही सरकारले 5 वर्ष चलाओस्, युवा सरकार छ, युवाको जोस जाँगर छ, हामी पनि देश बनेको हेर्न चाहन्छौँ, देश बिग्रेको हेर्न चाहँदैनौँ। फेरि पनि पुराना दलहरूले हाबी हुने बाटो पनि नबनोस्, यहाँको चाहना हाम्रो चाहना यही हुनेछ।
त्यही हुन्छ।
संवादको लागि विशेष धन्यवाद। नमस्कार वकिल सर।
हस्, धन्यवाद।